उदयमान राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले शुक्रबार दोस्रो स्थापना दिवसको अवसरमा चियापान कार्यक्रम आयोजना गर्यो। उक्त कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल सहित नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेपाल समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराई, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, जनमत पार्टीका अध्यक्ष सीके राउत लगायत सहभागी हुनुभएको थियो। नेताहरूले रास्वपालाई शुभकामना दिँदै पार्टी र समसामयिक राजनीतिको विषयमा धारणा राख्नुभयो।
धेरै ठुलो आशा र विश्वासका साथ यहाँ पठाएका छन् र हामीले पनि आफ्नो उत्तरदायित्वको बोध गरेर नै अगाडि बढ्दैछौँ। पक्कै पनि बाटामा कठिनाइहरू पक्कै पनि छन्, अवरोधहरू पनि छन्, केही संरचनात्मक रूपमा त्रुटिहरू पनि छन्, तर सबैलाई हामी पार गर्दै छिर्दै नै अगाडि बढिराखेका छौँ। यसमा जनताको साथ र सहयोग हामीलाई भरपूर छ।
नाउँ छ कि राष्ट्रिय स्वतन्त्र पार्टी छ नेपालमा, कुनै क्षेत्रीय पार्टी पनि राष्ट्रिय पार्टीको रूपमा दर्जा पाएको त यो हो। इभन सरकारमा पनि अनि तुरन्तै त्यति कम उमेरमा मलाई लाग्छ नेपालको पहिलो उप प्रधानमन्त्री गृहमन्त्री होला। त्यति कम उमेरमा नेपालमा उप प्रधानमन्त्री गृहमन्त्री सायदै कोही भएको होला, मलाई लाग्दैन। र अहिले पनि काम कारबाहीको हिसाबले शिक्षा मन्त्री सुमनाजीको अथवा गृहमन्त्री रविजीको काम कारबाही त अहिले ठिकै देखिराखेका छु। त्यस कारणले अहिले सबभन्दा के छ भने 84 जनता सबभन्दा राम्रो मूल्याङ्कनकर्ता लोकतन्त्रमा जनता हुन्छ। नेपाली जनताले कस्तो काम भयो, के पायो, के गुमायो, 84को निर्वाचनको परिणामपछि मात्र भन्न सकिन्छ।
अब उम्रेको बिरुवाहरू हुर्केर गयो भने सबै राम्रै मान्छन्, तर एकदम लहराउँदो छ। यही अवस्थामा गइरहोस्, शुभकामना।
रास्वपाले वनस्थलीमा रहेको केन्द्रीय पार्टी कार्यालयमा दोस्रो वार्षिकोत्सवको अवसरमा चियापान कार्यक्रम आयोजना गरेको थियो। अतिथिलाई स्वागत गर्न रास्वपा सभापति समेत रहेका उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने, उपसभापति डोलप्रसाद अर्याल, सांसद र पार्टी सदस्य खटिएका थिए। रास्वपा सांसदले छोटो अवधिमा पार्टीले हासिल गरेका सफलता, संसदीय यात्रा र पार्टीले खेलिरहेको भूमिकाबारे बोलेका थिए।
अब यस्तो हो, राजनीतिमा आइसके पछाडि, राजनीतिक दल भइसके पछाडि, चुनावमा भाग लिइसके पछाडि सरकारमा सहभागी हुने, सरकारबाट बाहिर बस्ने, सत्ता पक्ष हुने, प्रतिपक्षी हुने, यो सबै स्वाभाविक कुरा हो। त्यो भएको भएर अहिलेको परिस्थितिमा जुन किसिमको जनादेश आएको छ, त्यो जनादेश चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी नहुँदाखेरि सरकारै बन्न नसक्ने स्थिति हुने अथवा झन् धेरै एउटा अस्थिरता हुने सिचुएसन पैदा हुनु चाहिँ राम्रो होइन। त्यो भएर राष्ट्रिय स्वतन्त्र पार्टीले हामीले चाहिँ सरकारमा गइदिएर सहजता बनाइदिएको हो भनौँ।
हिजो पार्टी सभापतिज्यूले चितवनबाट केही भन्नुभएको छ, ट्र्याक भइसकेको छ, हामी नजिकै पुगिसकेका छौँ भनेको छ, परिणाम चाँडै नै देख्न सकिएला।
त्यो त छिरेकै दिनमा भन्नुभयो त।
घोषणा गर्दा जस्तो सजिलो चाहिँ रहन्छ काम गर्न।
घोषणा गर्दा जस्तो सजिलो, तपाईँलाई प्रश्न सोधे जस्तो मलाई उत्तर दिन सजिलो हुँदैन, त्यही त हो नि।
होइन होइन, सभापति त प्रश्न सोधेर यहाँसम्म आइपुग्नु भयो नि त, त्यही भएर।
प्रश्नहरू सजिलो होला नि, होइन? हो त, त्यति सजिलो हुँदो रहन्छ, त्यति सजिलो छैन।
7 असार 2079मा स्थापना भएको राष्ट्रिय स्वतन्त्र पार्टी 10 दिनपछि अर्थात् 17 असारमा निर्वाचन आयोगमा दर्ता भएको हो। गठन भएको करिब 5 महिनामै आम चुनावमा होमिएको रास्वपाले 131 निर्वाचन क्षेत्रमा उम्मेदवारी दिएको थियो, जसमा 20 सिटमा जित हासिल गरेर रास्वपा संसदको चौथो ठूलो शक्ति बनेको छ। वैशाख 2080मा चितवन 2मा पुनः र तनहुँ 2मा भएको उपचुनाव पनि रास्वपाले जितेको थियो। त्यसपछि एक सिट थपिँदा संसदमा रास्वपाको 21 सिट पुगेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई समर्थन दिएसँगै रास्वपा सरकारमा सामेल भएको थियो, तर सत्ता समीकरण बदलिएपछि रास्वपाले सरकार छाडेको थियो। यद्यपि करिब 4 महिना अघि प्रधानमन्त्री पुष्पकमल दाहालले नेपाली काङ्ग्रेससँग सहकार्य तोड्दै नयाँ सत्ता गठबन्धनमा सामेल भएपछि रास्वपा पुनः सरकारमा गएको छ। रास्वपाले नागरिकलाई प्रभाव पार्ने गृह, शिक्षा, श्रम र खेलकुद मन्त्रालयको जिम्मेवारी सम्हालेको छ। क्यामेरा पर्सन सिमसन बरालीका साथ किरण पौडेल, काठमाडौँ।